नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु आजको यस कार्यक्रममा। म कार्यक्रम प्रस्तोता रेशम अधिकारी अशोक। आजको हाम्रो कार्यक्रमको पहिलो श्रृङ्खला रहेको छ। आजको हामी पहिलो श्रृङ्खलामा तपाई सामु एउटा मन छुने प्रेम कथा सुनाउन गइरहेका छौँ। आशा गर्छु यो प्रेम कथा तपाईले मन पराइदिनुहुन्छ होला। उनले मेरो अँगालोमा टाँसिएर लाडे स्वर बनाउँदै भनिन्, बुढा, पछि हाम्रो बच्चा भएपछि के नाम राख्ने? मैले हाँस्दै भने, पहिले हाम्रो बिहे त हुन देउन काली, अनि सोचौँला नि। उनले जिद्दी गर्दै भनिन्, भन्नुहोस् न अहिले नै, राम्रो नाम सोच्नु न प्लिज। उसको बचपनको अगाडि मैले हार मान्नु सिवाय अरू केही उपाय नै थिएन मसँग। केही बेर सोचेर अनि मैले उनलाई भने, छोरा भए सन्ध्या अनि छोरा भए सन्ध्या राखौँला नि है। उनी खुसीले फुरुक्क हुँदै मलाई चुम्बन गरिन् अनि भनिन्, आहा कति राम्रो नाम, यही राख्नुपर्छ है, लभ यु मेरो प्यारो बुढा। भोलिपल्टदेखि उनी मलाई जिस्काउँदै बोलाउन थालिन्, ए सन्ध्यको बाबा भन्दै। उनको त्यो बचपना अनि खुसी देखेर म हर्षित हुने गर्थेँ, तर समय सधैँ कहाँ एकनास हुने गर्दो रहेछ र। हाम्रो त्यो खुसी सधैँ कायम रहन सकेन। उनको परिवारले उनिलाइ विवाहको लागि दबाब दिन थाले। उनले मलाई भगाएर लान आग्रह पनि गरिन्, तर मैले त्यो समयमा उनिलाइ विवाह गरेर उनको जिम्मेवारी वहन गर्न सक्ने अवस्थामा थिएन। अन्त्यत उनको बिहा भएरै छाड्यो। समयसँगै सबै कुरा सामान्य हुँदै गयो। हामी पनि आफ्नो जिन्दगीको उतारचढावमा हराइसकेका थियौँ। लगभग 5 वर्षपछि एक दिन उनी माइत आएकी बेला बाटोमा आकस्मिक उनीसँग भेट भयो। उनको साथमा करिब 4 वर्षको एउटा बच्चा थियो। उनको छोरा हो त्यो भनेर मलाई अड्कल लगाउन गाह्रो भएन। उनले मलाई देखे लगत्तै अनुहारमा नसुहाउँदो हाँसो हाँस्दै भनिन्, अरे तपाईँ यहाँ? झन्डै नचिने कि नि मैले त। कति लामो दारी पाल्नु भएको? मैले आफूलाई सामान्य बनाउँदै उत्तर दिएँ, म त यतै नै हुन्छु, तिमी कहिले आयो नि यता? छोरा पनि ठुलो भइसकेछ। उनले भनिन्, 3 दिन भयो आएको, अब भोलि फर्किन्छु होला। ठुलो भयो नि छोरा, 4 वर्षको भइसक्यो। उनले उनको छोरापट्टि हेरेर थोरै मुस्कुराउँदै अभिनय गर्दै सोधे, अनि छोराको नाम चाहिँ के नि? उनले आँखा भुइँतिर झुकाउँदै सानो स्वरमा भनिन्, सबिन हो। मैले मात्र ए भनेर जवाब दिएँ। उनी हतार छ भन्दै जान्छु है भनेर बाटो लागे। म पनि आफ्नो गन्तव्यतिर बढ्न लागेको थिएँ। पछाडिबाट सानो बच्चाको तोते बोलीमा आवाज सुनियो, मामु हजुरले किन झुट बोल्नुभयो?
मेरो नाम त सानीध्य पो हो त मम्मी।
यदि ऊ मेरो बच्चा हुन्थ्यो भने त मलाई बाबा भनेर बोलाउँथ्यो। त्यो सम्भव भएन। आज उनले मलाई मामा भनेर